दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। साथै जेनजी आन्दोलनमा होमिएका युवा र प्रधानमन्त्री सुशीला कार्कीबीच आज बालुवाटारमा छलफल हुने भएको छ। त्यसैगरी सर्वोच्च अदालतमा आज संसद विघटन विरुद्धको रिटको सुनवाई हुने तयारी रहेको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ र अन्य विविध महत्त्वपूर्ण अपडेट छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा राजवादीहरूको आन्दोलन। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान अवस्थामा संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै राजनीतिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन आह्वान गरेका छन्। देशका सामु अहिले देखिएका जटिलता तथा जनअपेक्षा राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आज सामाजिक सञ्जाल मार्फत उक्त आह्वान गरेका हुन्। राष्ट्रले भोगिरहेका समस्या र निकट टिकटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध सङ्गठन र इमान्दार राजनीतिक पहलकदमीबाट मात्रै सम्भव रहने उनले स्पष्ट पारेका छन्। उनले भनेका छन्, देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूबीच सङ्गठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको छ। राष्ट्रिय स्वाधीनता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न माओवादीका वामपन्थी शक्तिहरूले एकताबद्ध र साझा आन्दोलन मार्फत अगाडि बढ्नु आजको आवश्यकता हो। अध्यक्ष दाहालले उक्त सत्यलाई आत्मसात गर्दै देशका सबै माओवादी धारसहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन पनि अपील गरेका छन्। साथै यता भने नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले हिमाली जिल्लामा हिमपातमा फँसेका व्यक्तिको उद्धार गरेका छन्। गैरातीदेखि परेको हिउँका कारण मनाङको तिलिचो बेस क्याम्पमा अल्पत्र परेका 750 जनाले उद्धार गरी डिस्क्याङ गाउँपालिका 9 स्थित साङसार ल्याएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। अन्य 50 जनालाई तिलिचो बेस क्याम्पमा सुरक्षितका साथ राखिएको छ। मनाङ घुम्न गएका पर्यटकलाई घाङसारमा बसोबासको समस्या भएपछि सुरक्षित साथ फर्किने व्यवस्था मिलाइएको उनले जानकारी दिएका छन्। यसबीच तिलिचो तालबाट फर्किने क्रममा लेक लागेर बेहोस भएका काठमाडौँ महानगरपालिका 31 का 45 वर्षीय वीरेन्द्र रसाइलीलाई सशस्त्र प्रहरी नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङले खाङसारबाट हुम्ले स्वास्थ्य चौकीसम्म पठाएको छ। सशस्त्र प्रहरी बलको पर्वतीय उद्धार तालिम शिक्षालय स्थापना भएर उच्च भूभाग खोज तथा उद्धार तालिम समेत सञ्चालन गर्न थालेपछि हिमपातमा परेका नागरिकको उद्धारमा सजगता भएको छ। त्यसैगरी यता भने अभियन्ता यीले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन लागि खुलासा गरेका छन्। लामो समयदेखि सुशासनका पक्षमा आवाज उठाइरहेका अभियन्ता यीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन गृहमन्त्री हटाउने चलखेलमा लागेको आरोप लगाएका हुन्। सामाजिक सञ्जालमा लेख्दै अभियन्ता यीले बालेनको आलोचना समेत गरेका छन्। उनले भदौ 24 गतेको जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको तर उनले अन्तिम अवस्थामा खुट्टा कमाएको टिप्पणी समेत गरेका छन्। त्यसपछि रासोपा सभापति रवि लामिछानेदेखि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई अगाडि सारिए पनि सम्भव नभएपछि सुशीला कार्कीलाई सर्वस्वीकार्य बनाएको उनको भनाइ छ। भदौ 24 गते पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाएर गोलमेच बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए। दोस्रो प्राथमिकतामा रवि लामिछाने थिए, तर विकसित परिस्थितिले उनको ओझ कम गरिदियो र गराइयो। त्यसपछि 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो, तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य भएन भन्ने बुझिएको छ। यी प्रयास प्रारम्भ बिन्दुमा यस्तो सानो वृत्तमा सीमित थियो कि निर्मल निवास अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्र यसबारे बेखबर थिए। जेनजी आन्दोलनपछिको रिक्तताको अवस्थामा सुशीला कार्कीलाई नै प्रधानमन्त्री अगाडि बढाउनुपर्छ भन्दै अडान राख्ने ओमप्रकाश अर्याल सल्लाहकारको भूमिकामा बस्न चाहे पनि अन्तिममा प्रधानमन्त्रीको जोडबलमा गृहमन्त्री बनाइएको उनको दावी छ। यता बालेन र उनको टिमले महानगर प्रहरी बलका प्रमुख राजनाथ पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउने लबिङ पहिले भएको र अहिले पनि भइराखेको बताइएको छ। वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल विवाद रहित व्यक्ति नभए पनि उनलाई मात्र होइन प्रधानमन्त्री कार्कीलाई नै हटाउने खेल सुरु हुन सक्ने स्वयं संशय समेत व्यक्त गरेका छन्। सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो बन्नुभयो। यसमा बालेनसँग राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारण टाढिएका सक्दो विविधसम्म ढङ्गले चल्नुपर्छ भनेर प्राय अडेक ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान प्रधानमन्त्रीले लिनुभयो। उनको सट्टा प्राथमिकतामा राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन र उनका आसपासकाले हरसम्भव प्रयास गरेको उनको दावी छ। अहिले पनि गर्दैछन्। गृहमन्त्रीका कमी कमजोरी सहित कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरि भने प्रधानमन्त्री पनि फेर्ने परिस्थिति विकसित हुने देखिएको छ। भित्रभित्र बालेनले गृहमन्त्री र प्रधानमन्त्री फेर्ने चर्चा समेत चलेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूको विदेश भ्रमण र काठमाडौँ उपत्यका बाहिरको आवतजावतमा समेत रोक लगाउने निर्णय गरेपछि उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता डा प्रेमराज सिलवालले मंगलबार दायर गरेको रिटमा उक्त निर्णय गैरकानुनी भएको भन्दै खारेज गर्न र तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको आगजनी, हिंसा र लुटपाटको घटना छानबिन गर्न गठित भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको सिफारिसमा सरकारले उक्त निर्णय लिएको रिटमा उल्लेख गरिएको छ। आयोगले 2082 असोज 12 गतेको निर्णय र प्रेस विज्ञप्ति अनुसार पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश भ्रमणमा रोक लगाउन र पासपोर्ट रोक्का गर्न सरकारले प्रक्रिया अगाडि बढाएको थियो। रिट निवेदनमा सरकारको उक्त निर्णयले व्यक्तिहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र फौजदारी कानुनको आधारभूत मान्यता विपरीत भएको जिकिर गरिएको छ। सरकार र उक्त आयोगको निर्णय राजनीतिक पूर्वाग्रह साधेर गरिएको छ। सो निर्णयले कानुन मान्यता र फौजदारी कानुनको आधारभूत प्रबन्ध तथा सामान्य मान्यता विपरीत कार्य गरेको छ, रिटमा भनिएको छ। निवेदकले सरकारको निर्णयले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक र धारा 19 सञ्चारको हकले प्रत्याभूत गरेको मौलिक हकको उल्लङ्घन भएको दावी गरेका छन्। रिटमा भनिए अनुसार कुनै पनि व्यक्तिलाई बिना हात हतियार शान्तिपूर्ण भेला हुने, राजनीतिक दल खोल्ने, सङ्घ संस्था खोल्ने र देशको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता छ। तर सरकारको निर्णयले यी सबै अधिकारमाथि हस्तक्षेप गरेको छ। रिटमा नेपाल बार संयुक्त राष्ट्रसङ्घको सदस्य भएको र मानवाधिकार सम्बन्धी विभिन्न महासन्धिमा हस्ताक्षर गरेको स्मरण गराउँदै सरकारको कदम अन्तर्राष्ट्रिय कानुनको समेत विरुद्धमा रहेको तर्क गरिएको छ। अधिवक्ता सिलवालले उत्प्रेषणको आदेश मार्फत उक्त सरकारी निर्णय र त्यससँग सम्बन्धित पत्रहरू खारेज गर्न र भविष्यमा कसैसँग पनि यसरी गैरकानुनी रूपमा रोक नलगाउन परमादेश जारी गर्न माग समेत गरिएको छ। त्यसैगरी उता भने सर्वोच्च अदालतमा संसद विघटन विरुद्धको विषयमा आज सुनाइ हुने भएको छ। सर्वोच्च अदालतबाट यसको निर्कुल हुने भएको छ। सर्वोच्च अदालतमा आज संसद विघटन विरुद्ध परेको रिटको सुनाइ आउने तयारी भएको छ। संसद विघटन अथवा पुनर्स्थापना हुन्छ या के हुन्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। निर्वाचन हुँदैन हुँदैन भनेको नेकपा एमाले संसद बिउताउन चाहिरहेको छ। नेपाली काङ्ग्रेसले पनि त्यसमा साथ दिइरहेको अवस्था छ र यतिखेर आज संसद बैठकमा यसको निर्कुल हुने देखिएको छ। साथै त भने प्रतिनिधि सभा निर्वाचनको वातावरणका लागि सघन वार्ता र छलफल गरिरहेको सरकारले पहिलो पटक राजनीति र जेनजी पुस्तासँग वार्ता गर्ने भएको छ। छलफलका लागि सरकारले आज बुधबार त्रिपक्षीय बैठक गर्न लागेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे हुने बैठकका लागि सरकारले राजनीतिक दल र जेनजी समूहलाई आमन्त्रण गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको माहौलका लागि पहिलो पटक सरकार राजनीतिक दल र जेनजी पुस्ताबीच संयुक्त बैठक आयोजना गरिएको बताएका छन्। उनले निर्वाचन सबल बनाउन राजनीतिक दल र सम्बद्ध पक्षहरूसँग चरणबद्ध वार्ता र छलफल भइरहेको जानकारी दिएका छन्। यसअघि 4 कार्तिकमा सरकार र राजनीतिक दलहरूबीच छलफल चलेको थियो।